आज कुशी औँसी है, कुशी औँसीको दिनमा चाहिँ अब हिन्दू धर्म परम्परा अनुसार बुवा अब बित्नुहुने बुवाहरूको नाममा चाहिँ अब पिण्डदान गर्ने है, पिण्डदान गर्ने। अनि त्यो सँगसँगै अब पिण्डदान भनेको श्राद्ध गर्ने हुन्छ। त्यो नगरे तापनि कतिले चाहिँ अब बुवाको नाममा के के यसो प्रसादहरू है, खानेकुराहरू के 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 यसो दान, ब्राह्मणलाई चाहिँ दान दिन जाने चलन है, बुझ्नुभयो नि। आजको दिनमा चाहिँ अब हामी अब राम्रो कुरा भनेको हामीले पनि त्यसमा अनुसरण गर्दा केही फरक पर्दैन। अब बुवाको गुण कतिको ठुलो तब हामीले देखेकै कुरा हो है। हामी सानो छँदाखेरि ठुलो भएपछि पो अब केटी मान्छे हो भने चाहिँ बिहे गरिसकेपछि बुवाको गुण त्यति देख्दैन, मतलब बिर्सिन्छ अथवा हामीलाई अगाडि थाहा हुँदैन। छोरा मान्छे पनि ठुलो भइसकेपछि अब छुटेर बसिएको हुन्छ, सँगै बसे पनि आफ्नो काम आफ्नो व्यस्तताको कारणले गर्दा बुवाको गुण त्यति देख्दैन अब है। तर हामीले अब सम्झिने भनेको कहिले भन्दाखेरि बच्चा बेलामा, हामीले बच्चा बेलामा हैन हात समातेर डोराएर लगेको है, हामीलाई अब खानेकुराहरू किनिदिने है। हामीले केही माग्यो भने अब 1 रुपियाँ देऊ न, 2 रुपियाँ दिनु न बिस्किट खानेलाई, चक्लेट खानेलाई भनेर हामीले पैसा माग्यो भने दिने हैन। त्यो सँगसँगै अनि जस अब बुवाले यतिसम्म गर्नुहुन्छ कि हाम्रो लागि है, उहाँ आफ्नो लागि चाहिँ एउटा नयाँ चप्पल धरी नकिनिकन, एउटा अब लुगा सर्ट धरी नकिनिकन हाम्रो लागि, हाम्रो पढाइको लागि चाहिँ है, हाम्रो पढाइको लागि खर्च जुटाउनुको लागि उहाँहरू कति मेहनत गर्नुहुन्थ्यो है, कति मेहनत गर्नुहुन्थ्यो, कति कामहरू गर्नुहुन्थ्यो, कति अर्काको नोकर भएर काम गर्नुहुन्थ्यो है। यस्तोहरू गुण सम्झिनुपर्छ है हामीले चाहिँ। अब जस हामीलाई अब संसारमा आफूभन्दा ठुलो होस् भनेर है, आफ्नो छोरा के आफूभन्दा ठुलो होस् भनेर, आफूभन्दा माथि होस्, माथिको पद अथवा राम्रो होस् भनेर सोच्ने भनेको आमा बुवा मात्र हुन्छन् र नि, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दा बुवाहरूले पनि ए मैले त राम्रोसँग पढ्न सकिएन, मैले त राम्रोसँग बिजनेस गर्न सकिएन हैन, मैले त राम्रोसँग कमाउन सकिएन, कमसेकम मेरो छोरा मेरो छोरीले धेरै पढेर ठुलो नाम कमाओस्, मभन्दा जाति होस्, मभन्दा राम्रो होस् भनेर सोचेर हामीलाई पढाउनुहुन्छ है, पढाउनुहुन्थ्यो, साथ गर्नुहुन्थ्यो, साथ दिनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो है। त्यो गुणहरूले चाहिँ हामीले सम्झिनुपर्छ, बुझ्नुभयो नि। यतिको गुण लगाउनु भएको चाहिँ अब जस्तै कतिपय कुरा त हामीलाई पनि थाहा हुँदैन क्या बुवा आमाले हाम्रो लागि कतिको, अब आज बुवाको दिन स्पेसल विशेष, यतिको हामीलाई थाहा हुँदैन कि उहाँले कतिको दुःख गरिरहनु भएको छ, कतिको कष्ट गरिरहनु भएको छ। उहाँले हामीलाई भन्नु पनि हुँदैन क्या। अब हामी सानो छँदा हामीलाई अब के हामीले बुझ्दैन भनेर भन्नुहुन्न। हामी अलिकति बुझ्ने बेलाको उमेरमा आइपुग्दाखेरि उहाँहरूले हामीले ए यिनीहरूले हामीलाई के मैले यिनीहरूलाई मेरो दुःख कष्टहरू के सुनाएँ भने चाहिँ यिनीहरूलाई मन दुख्छ अथवा यिनीहरूले फेरि के भन्छ मन दुख्छ अथवा यिनीहरूलाई चाहिँ राम्रो लाग्दैन, नराम्रो लाग्ला भनेर त्यति बेला सुनाउँदैन। त्योभन्दा पछि त अब झन् सुनाउने कुरै भएन। कतिपय कुराहरू उहाँहरूले बुवाहरूले चाहिँ हामीलाई सुनाउनुहुन्न क्या कुराहरू, बुझ्नुभयो नि। मैले यतिको तिमीहरूलाई अब एक दुईजना होला त्यो फरक परेन, एक दुईजनाले तिमीहरूलाई यसरी हुर्काएको, तिमीहरूलाई यसरी दुःख गरेर हुर्काएको यहाँ यहाँ त्यहाँ भन्ने भन्नेहरू हुन्छ, त्यो एक दुईजना फरक परेन। तर प्रायः जसो बुवाहरूले चाहिँ आफ्नो दुःखहरू चाहिँ सुनाउँदैन, दुःखहरू देखाउँदैन, दुःखहरू भन्दैन। कतिको दुःख अब उहाँहरूको हामी घरमा भइरहेका हुन्छौँ, हामी स्कुलमा भइरहेका हुन्छौँ, हामी अरू साथीहरूसँग खेलिरहेका हुन्छौँ, तर बुवा चाहिँ अर्को ठाउँमा काम गरिरहेका हुन्छन्। कसको लागि? हाम्रो लागि। बुवा आफ्नैको लागि हो भने त केही फरकै परेन नि है। उहाँ हाम्रो लागि क्या, ए मेरो छोराछोरी भोकै नबसुन् है, मेरो छोराछोरीलाई अलिकति अझ अरू के हुन्छ, बुवा आमाको एउटा इच्छा के हुन्छ, अरूको छोराहरूभन्दा अलिकति राम्रो लुगा लगाइदिन पाउन्, अर्काको छोराछोरीहरूलाई भन्दा अलिकति राम्रो स्कुलमा पढाउन पाउन् भन्ने त्यस्तो खालको विचार धारणा है, त्यस्तो खालको सोचेर चाहिँ उहाँले हाम्रो लागि यति दुःख गर्नुहुन्थ्यो, यति दुःख गर्नुहुन्थ्यो है, त्यसरी दुःख गर्नुहुन्छ उहाँहरूले है। त्यही भएको कारणले गर्दा हामीले गुण, अब बुवा जिउँदो हुँदाखेरि हामीले गुण तिर्यौँ तिरेनौँ त्यो आफ्नो ठाउँमा छ। कतिले राम्रोसँग तिर्नु भयो होला है, बित्ने सास छुट्ने बेलासम्ममा चाहिँ राम्रोसँग स्याहार सुसार गरेर गुण तिर्नु भयो होला। कतिले त हामीले तिर्न पाएनौँ है, हामीले अब स्याहार सुसार गर्नुपर्ने गर्न पाएनौँ। इभन एउटा सानो बिमार हुँदा पनि, बुवा सानो बिरामी हुँदा पनि हामी हेर्न जान पनि नसकेको अवस्था पनि थियो होला है। त्यस्तो खालको अवस्थाहरू हामीले झेल्यौँ। अब बुवा भनेको चाहिँ अब त्यस किन धेरै गुणिलो छन्, गुण धेरै गुणवान किन छन् त भन्दाखेरि उहाँहरूको कारणले गर्दा हामीले यो संसारमा पाइला टेक्न पायौँ, धरतीमा पाइला टेक्न पायौँ, संसार देख्न पायौँ। के थाहा आमा बुवाले उहिले नै हामीलाई गर्भमै औषधि खाएर के अरे ऊ मारिदिएको भए हामीले संसार देख्न पाउँथ्यौँ र। अब पहिले पहिले के थियो थाहा छैन, जस गर्भमै टुहुर्याउने भन्छ कि के भन्छ, गर्भमै हामीलाई ऊ गरिदियौँ भने चाहिँ अब गर्भमै आमा गर्भमै ऊ टुहुर्याइदियो के टुट्याउने के भन्छ त्यो गरिदियौँ भने हामी के जन्मिन पाउँदैन। जन्मिन नपाएपछि यो संसारमा संसार देख्न पाउँदैन थियौँ है। अब अहिलेको अब अझ विशेष गरी हामी धर्म गर्ने व्यक्ति मान्छेहरू हामी हेर्नु त संसारमा जन्मिन पायौँ, आमा बुवाले जन्मायौँ, हामीलाई जस गर्भमै हामीले मारेनौँ। कति छ यस्तो केसेसहरू गर्भमै मार्ने, गर्भमै के त्यस्तो मार्नु भएन, जन्म दिनुभयो। जन्म दिनु मात्र भएको हो र फेरि आफ्नो छोराछोरीहरूलाई नाङ्गो हुन्छ भोकै हुन्छ भनेर, नाङ्गै हुन्छ भोकै हुन्छ भनेर कति हाम्रो लागि दुःख कष्ट गर्नुभयो। ओके ठिक छ, त्यसरी हुर्क्यौँ होइन, हुर्क्यौँ, पढ्यौँ, हामीले आफूले सक्ने पढ्यौँ, पढ्न नसक्नेहरूले घरको कामहरू गऱ्यौँ, घरको जिम्मेवारीहरू लियौँ। अब अहिले हामी यहाँ जति पनि छौँ कमसेकम अब बेलैमै गुरु नभेटे पनि, धर्म नभेटे पनि, तर कमसेकम अहिले त भेट्यो। अहिले त हामीले गुरुबाट केही कुराहरू सुन्न पायौँ, राम्रो कुराहरू सुन्न पायौँ, धर्मको कुराहरू सुन्न पायौँ, अनि धर्मको कुराहरू सुन्न पायौँ। त्यो धर्मको कुराले गर्दा हामीले के हो राम्रो मन गर्न पायौँ। अब अन्जान के पहिले धर्मको कुरा थाहा नपाउँदाखेरि हामीले अन्जानमा के पाप गऱ्यौँ या धर्म गऱ्यौँ या त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ कमसेकम बुझेर गुरुबाट केही कुराहरू सुनेर, उपदेशहरू सुनेर, प्रवचनहरू सुनेर हामीले नकारात्मक चिजहरू अथवा अकर्म अथवा अकुशल कर्महरू हामीले त्याग गर्दैछौँ नि है। त्यो पनि एउटा राम्रो लक्षण हो, राम्रो लाभ हो, राम्रो लाभ हो है, सुलाभ हो। त्यो सबै के को कारणले गर्दा? बुवा आमाको कारणले गर्दा है। त्यही भएको कारणले गर्दा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब बुवाको गुण सम्झिनुपर्छ। अघि भने जस्तै जिउँदो हुँदाखेरि हामीले अब आफू आफूलाई थाहा छ कतिको स्याहार सुसार गऱ्यौँ, कतिको गुण तिर्यौँ तिरेनौँ। हामी आफू आफैले आफू आफ्नै बुवाप्रति गरेको के अरे गुण हामीलाई आफैलाई थाहा छ।
अब ठिक छ, त्यो गरेको नगरेको, अब चाहिँ गरौँ न, अब चाहिँ गरौँ न। अब कसरी गर्ने भन्दाखेरि अब यस्तै हामीले जानेको त गर्ने हो नि त, नजानेको के गर्नु र मैले अहिले होइन, नजानेको त के गर्नु र, जानेको त गर्ने। जानेको भनेको नि अब बित्नु भएको बुवाहरूको लागि चाहिँ के गर्ने, अब हामीले मानी मलामहरू गर्ने, सधैँ उहाँहरूको नाममा बत्तीहरू बालिदिने होइन। अनि उहाँहरू अवश्य यो छ लोकमै घुमिरहेका हुन्छन् पक्का। अब कतिपय त छ लोकबाट पनि मुक्त भइसक्नु भयो होला है। अनि छ लोकमै त प्रायः जसो त छ लोकमै घुमिरहेका हुन्छन्। छ लोक त जहाँ जन्मे पनि, छ लोकमा जहाँ जन्मे पनि दुःखै दुःख, दुःखै दुःख। त्यो दुःखबाट चाहिँ हामीलाई त्यसरी हुर्काउनु, जन्माउनु भयो, हुर्काउनु भयो, स्याहार सुसार गर्नुभयो, पढाउनु भयो, आफ्नो खुट्टामा आफैले टेक्न सक्ने बनाइदिनु भयो, बनाएर जानुभयो। त्यस्तो गुण दिनुभएको छ। हामी अहिले सक्षम छौँ नि है, हामी आफ्नो आफैले गरी खान सकिरहेका छौँ। त्यो सबै गुण कसको हो? बुवा। अब विशेष गरी बुवा, आमा र बुवाको भित्रमा हामीले प्रायः जसो आमाकै मात्र माया लाग्ने प्रायः जसो त्यो हुन्छ है। तर भित्री रूपमा अनि देखावटी रूपमा चाहिँ आमाकै प्राय माया हुन्छ। तर के अरे लुकेको हिसाबले है बुवाको माया चाहिँ हामीले देखेका हुँदैनौँ। बुवाको माया भनेको त लुकेको हुन्छ है। बुवाले बाहिर अब हाम्रो नेपालको अवस्था अनुसार चाहिँ केटा मान्छे बाहिर गएर काम गर्न जाने, कमाएर ल्याउने, केटी मान्छे भित्रै बसेर घर हरियासी कामलाई सम्हाल्ने, दुवै चाहिन्छ, दुवै चाहिन्छ। कुनै केटी, कुनै स्त्री जाति ठुलो, स्त्री जातिले चाहिँ धेरै काम गर्यो अथवा पुरुष जातिले चाहिँ धेरै काम गर्यो भन्ने कुरै होइन, बराबर हो। पुरुष जातिले बाहिरीको कामहरू सम्हाल्यो भने अनि भित्रको काम अथवा घरियासी काम चाहिँ कसले सम्हाल्ने, खाना कसले पकाउने, घरको काम कसले सम्हाल्ने? त्यही भएको कारणले गर्दा दुवै बराबर हुन्। स्त्री जातिले पनि घरको काम सम्हाल्यो अनि पुरुष जातिले पनि बाहिरीको कामहरू सम्हाल्यो। त्यसरी नै हामीले के हो अनि जिन्दगी बिताउने जीवन बितिरहेका हुन्छौँ है। यही कुरालाई सम्झिने जस बुवाको गुण चाहिँ त्यति देखेको हुँदैन क्या भनेर हामीले थाहै हुँदैन बुवा कहाँ गयो, कहिले गयो, बिहान जानु निस्किनु भयो, बेलुका मात्र आउनुहुन्छन्। अब बुवा बेलुका आउने बेलामा केही खानेकुराहरू लिएर आउनुहुन्छन् है, अथवा लुगा कपडाहरू त्यसो ल्याउनुहुन्छन्। तपाईँलाई यादै छ होला त्यस्तोहरू। कतिपयले त ल्याउनु पनि भएन होला, कतिपयले त ल्याउनु भयो होला, त्यसो ल्याउनु हुन्छन् है। त्यो सबै के हो, यो सबै के हो त भन्दाखेरि बुवाको गुण हो है। यति चाहिँ हामीले बुझ्नुपर्छ। अब बुवाको गुणको के, बुवाको यस्तो कमसेकम आजको दिनमा हुन त हाम्रो बौद्ध धर्म अनुसार केही होइन, तैपनि आजको दिनमा चाहिँ बुवालाई सम्झिने दिन हो। अब बित्नु भएको बुवाहरूको नाममा अघि भने जस्तै जहाँ जन्मे तापनि उहाँहरूलाई सुख रहन्, सुखसँग जिन्दगी बिताउन् है। जहाँ जन्मे पनि अब जस्तै नरक लोकमा जन्मे पनि त्यहाँको दुःख भोग्नु नपरुन्, छिटो नर्क लोकबाट मुक्त होउन्। प्रेत लोकमा जन्मे तापनि प्रेतलोकबाट चाहिँ प्रेतलोकको दुःखबाट चाहिँ छिटो छिटो मुक्त होउन् भनेर हामीले त्यसो सम्झेर चाहिँ हामीले मुवा मलमहरू गर्ने, बुझ्नुभयो नि। अब जिउँदो बुवाहरूको लागि पनि अब हामी पहिले त हरेक कुरा त्यही हो क्या, अन्जानमा नजानेसम्म त फरक परेन, थाहा थिएन हामीले बुवाको गुण कति छ, आमाको गुण कति हुन्छ भनेर थाहै थिएन। यस्तो कुरा चाहिँ हामीले यही गुरुहरूबाट त थाहा हुने हो नि त। ए यस्तो के बुवाको गुण सम्झिनुपर्छ, बुवाको गुण यति हुन्छ, आमाको गुण भनेको यतिको हुँदो रहेछ भनेर थाहा पायौँ। अब थाहा पाइसकेपछि चाहिँ अब बुवाहरूलाई हामीले के गर्ने, स्याहार सुसार गर्ने, बुझ्नुभयो नि। आफूले जति सक्दो त्यति गर्ने, उहाँहरूको मन नदुखाउने, चित्त नदुखाउने। होला अलिकति तलमाथि हुन्छ, तत मम हुन्छ अलिकति सानोतिनो कुराहरूमा, त्यो सानोतिनो कुरा भनेको परिवारभित्र हुने नै हो नि, यो भनेको ठुलो कुरा होइन। तर ठुल्ठुलो हुन्छ नि एकदमै खतरनाक भयङ्कर झै झगडाहरू गर्ने त्यस्तो खालको चाहिँ बिउ नरोपौँ है। अनि आफ्नो बुवा आमा, जीवित बुवा आमाहरूलाई पनि हामीले भन्यौँ नि, हामी बच्चा हुँदाखेरि उहाँहरू अल्छी मान्नुहुन्न क्या, हामीले जे गर्नुपर्ने पनि जस्तो गर्नु परे पनि यतिको दुःख कष्ट गर्नुहुन्छ। अहिले चाहिँ हामी के हुन्छ, बुवा आमाले भनेको कुराले चाहिँ के एउटा सानो कुरा पनि झिझार मान्छ, ए आफै गरेन, यसो गर्न सक्दैन, आफै गरेन भन्ने त्यस्तो खालको धेरै छ क्या, धेरै छ अहिले। उहाँहरूले नै हामी बच्चा हुँदाखेरि उहाँहरूले त्यसो झिझार मानेको भए हामी के हुन्थ्यौँ, हाम्रो गति के हुन्थ्यौँ होला त्यति बेला? हामी सायद टुहुरो हुन्थ्यौँ कि चाहे के भन्छ यो बाटोतिर डुली हिँड्ने केटाहरू आवारा भएर हिँड्थ्यौँ कि बिग्रेर हिँड्थ्यौँ कि उहाँहरूले हामीलाई त्यसो स्याहार सुसार नगर्नु भएको भए, झिझार मान्नु भएको भए, ए जेसुकै होस् उनीहरूले एकचोटि भन्दा त मान्दैन, दुईचोटि भन्दा मान्दैन, जेसुकै होस् भने छोडिदिएको भए हामी अहिले के हुन्थ्यौँ होला। त्यसरी नै अहिलेको बुवा आमाले पनि हामीलाई केही भन्नुभयो भने यो गरिदिनु त्यो गरिदिनु भनेर भन्नुभयो भने हामी पनि झिझार नमानिकन, जस्तै कि अहिले ऊ यहाँ अक्षर सिकाउने जस्तै क्या, झिझार लाग्दैन, के गर्ने, का भन्दा खा बिर्सिन्छ, खा भन्दा का बिर्सिन्छ, त्यसरी नै झिझार मानेर के गर्ने। कोही कोही छ क्या केटाकेटीहरू त्यसरी झिझार मानेर हुँदैन। त्यो आमा बुवाले पनि यो सिकाइदेऊ त्यो सिकाइदेऊ होइन, अनि यो खानु पर्यो त्यो खानु पर्यो भन्दाखेरि हामी चाहिँ हामीले आफ्नै तरिका गर्नुपर्छ भन्ने पनि छैन, सबै बुवा आमाको तरिका गर्नुपर्छ भन्ने पनि छैन। बुवा आमाको एउटा के तरिका सोच चाहिँ के हुन्छ, पुरानो सोच हुन्छ है, पहिले जस्तो छ त्यस्तै। अनि हामीले हेर्छौँ अहिलेको हिसाबले जानुपर्छ भने जे होस् बुवा आमाको पनि कुरा सुन्ने, त्यो ठिक लाग्छ भने त्यसलाई अप्नाउने, ठिक लाग्दैन भने सम्झाउने, यसो होइन यसो हो, यसरी हो, यसरी हो भनेर ए झट्केर बोल्ने, त्यसो त्यसो नगर्ने। बुझ्नुभयो नि? ल मैले के के बोलेँ।